नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी सुन चाँदीको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुनको भाउले आकाश छुँदैछ। अन्तर्राष्ट्रिय परिस्थिति र घटनाक्रममा निर्भर हुने गरेको सुनको मूल्य नेपालमा तोलाको 3,09,000 क्रस भइसकेको छ र अब भने यो सुन चाँदीको मूल्य अझै बढ्ने सम्भावना कतिको रहेको छ, अर्थात् घट्ने सम्भावना के कस्तो रहेको छ, यतिखेर लगानी गर्नु उचित हुन्छ कि हुँदैन लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथसाथै बिहा बटुलदेखि धेरै कार्यमा सुनको अनिवार्यता ठान्दछन् नेपालीहरूले, ठान्दै आएका छन् र आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ उद्योगी व्यवसायी तथा नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष मणिकरत्न शाक्य हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद।
अब सुनको भाउ त सुन्नै नसक्ने अवस्थामा पुग्यो होइन, तोलाको नै 3,09,000 क्रस भइसक्यो।
9300। हजुर।
अझै बढ्ने सम्भावना के कतिको देख्नुहुन्छ यहाँले?
अब अहिलेको विश्व परिवेशको जुन यो सुनको मूल्य बढ्दै गएको क्रममा हेर्दाखेरि यसको मूल्य वृद्धिको दर चाहिँ अझै रोकिने छाँटकाँट चाहिँ देखिएको छैन है, देखिएको छैन।
देखिएको छैन। हजुर
अब यहाँ चाहिँ विभिन्न ब्याङ्क, सिटी ब्याङ्कदेखि लिएर अमेरिकाको चाहिँ ब्याङ्क अफ अमेरिका होइन लगायतका चाहिँ जेपी मोर्गनदेखि विभिन्न चाहिँ जुन इन्स्टिट्युसन्सहरू छ उनीहरूले यो 2026 को अन्तसम्ममै यसको भाउ चाहिँ यो फर्स्ट क्वार्टरमा $5000 पुग्छ भनेर अनुमान गरेको थियो।
हजुर
त्यो चाहिँ अब यो फर्स्ट क्वार्टर होइन, फर्स्ट मन्थमै 5000 प्लस भइसक्यो, अहिले क्रस गरेर चाहिँ माथि गइसकेको छ।
पुग्यो।
र मलाई लाग्छ यो 2026 को अन्त्यसम्ममा पुग्दाखेरि यो $7000 क्रस गर्छ, $7000 गर्छ, गर्न सक्छ।
$7,000 क्रस गर्छ। किनभने यहाँले केही समय अगाडि, केही महिना अगाडि मैले यहाँसँग नै यसै गरी कुराकानी गर्दै गर्दाखेरि $4,500 क्रस गर्छ भन्नुभएको थियो 2025मा नै, तर 2026 सुरु नहुँदै अब यो 5,000 क्रस भइसकेको छ।
हजुर हजुर, गइसक्यो। हजुर
भनेपछि हरेक दिन बढ्दै गएको यो सुनको भाउले अब 2026मा त तपाईँले 26 पुरा हुँदै गर्दाखेरि चाहिँ 7,000 पुग्छ भन्नुभयो। यो 2082मा सम्म चाहिँ नेपालमा सुनचाँदीको मूल्य कति पुग्ला यहाँको अनुमानमा?
हजुर। अब यो चाहिँ स्पेकुलेटिभ कुराहरू भयो होइन, हाइपोथेटिकल यति भयो भने भन्ने कुराहरू, यसमा चाहिँ हामी त्यति जानु हुँदैन। तर अहिले सुन चाहिँ ऐतिहासिक उच्च बिन्दुमा छ अनि हामी एउटा चाहिँ कन्ज्युमरको हिसाबले यसमा लगानी गर्न खोज्दाखेरि अथवा यसमा इन्भेस्ट गर्न कतिको उपयुक्त होला भन्ने चाहिँ सल्लाह माग्दाखेरि यो सबभन्दा पिकमा सुन अथवा कुनै पनि ठाउँमा लगानी गर्नु भनेको त्यो हाइली रिस्की पार्ट हो कि, किनभने यसमा अब बिच बिचमा करेक्सनहरू आउँछ होइन। अब इन्भेस्टरहरूले चाहिँ सधैँभरि त्यो करेक्सनलाई कुर्नुपर्छ क्या तपाईँको। जस्तो अब अहिले चाहिँ 5000 प्लस डलर छ भने अब त्यसलाई केही 5% होला, 10% होला, 8% होला, जति पर्सेन्ट करेक्सन आयो त्यो आएको बेलामा किन्दाखेरि सबैभन्दा राम्रो हुन्छ।
हजुर हजुर,
अनि त्यो चाहिँ जुन किसिमको कुसनिङ हुन्छ नि त फर्किएको बेलामा होइन, फेरि माथि जाने त छँदैछ, तर सधैँ माथि मात्रै एकदम स्ट्रेट लाइन भएर माथि चाहिँ जाँदैन कुनै पनि बजारमा भनेको।
छँदैछ।
अब अहिलेको विश्व सिनारियोमा जुन किसिमको अराजक स्थितिहरू देखिया छ, युद्धको चाहिँ बादलहरू होइन विभिन्न ठाउँमा देखिएको छ, त्यो कारणले गर्दाखेरि सुनको चाहिँ भाउ बढ्न थाले हो। सुनको साथसाथमा चाँदी पनि, चाँदीको त इन्डस्ट्रियल प्रयोगहरू पनि धेरै छ, औद्योगिक प्रयोगमा पनि आउँछ होइन। अब अहिलेको जुन इभीदेखि लिएर एआईदेखि लिएर विभिन्न सोलर प्यानलहरू सबै ठाउँमा चाहिँ चाँदीको चाहिँ डिमान्ड बढेको छ। र चाँदीको उत्पादन र त्यसको चाहिँ जुन बजारको चाहिँ किन्ने र बेच्ने चाहिँ जुन छ नि डिमान्ड र सप्लाईको कुराहरू, त्यसमा यो सर्ट सप्लाई भइरहेको त धेरै वर्ष भइसकेको थियो चाँदीको। त्यो चाहिँ एउटा एकदम सप्रेस गरेर राखेको भाउ थियो र यो वर्ष चाहिँ त्यसलाई एकदमै चाहिँ त्यो सप्रेस गर्न नसकेर त्यो बाँध फुटाएर चाहिँ भाउ बढेको छ होइन, बढेको छ। र अहिले अब लगभग भनौँ न $100 टार्गेट थियो, अब 110, 100, हिजो त $117सम्म पुग्या हो।
पुग्यो।
भनेपछि यसले चाहिँ पक्कै पनि अझै मोमेन्टम यसमा चाहिँ बाँकी छ माथि चढ्न सक्ने। तर यो रिस्की पार्ट चाहिँ कहाँनिर छ भने यो करेक्सन हुनसक्छ कि तपाईँको। जस्तो भनौँ न अब अहिले चाहिँ $5000 प्लस भइरहेको सुनको भाउ 10% भनेको $500 घट्यो भने होइन, यहाँ अहिले हामीले चाहिँ 3 लाखभन्दा माथिको रेटमा किनेको सुन त भरे चाहिँ कम हुनसक्छ नि त होइन। भनेपछि त्यसले चाहिँ फेरि त्यो किन्ने मान्छेलाई त एकदमै घाटा अथवा चाहिँ त्यो अलिकति होइन नराम्रो चाहिँ सिचुएसन चाहिँ त्यहाँ क्रिएट गर्छ। त्यसले गर्दाखेरि अलिक धैर्य गर्नुपर्ने अवस्था चाहिँ छ। तर अहिले विश्वको परिवेश हेर्दाखेरि विभिन्न रिजर्भ ब्याङ्क्सहरू, इन्डस्ट्रीका ठुल्ठुला जायन्ट्सहरू जुन चाहिँ जसले त्यो सोलर प्यानलहरू, इभीहरू होइन उत्पादन गर्छन्, उनीहरूको लागि त फिजिकल नै त्यो सिल्भर चाहिन्छ होइन। त्यसको हिसाबले पनि अब त्यो सिल्भर र गोल्डको डिमान्ड रिजर्भ ब्याङ्क्सहरूको कारणले गर्दाखेरि बढेको छ। र त्यो बढेको कारणले गर्दाखेरि अहिले विश्व बजारमा सुन र चाँदीको फिजिकल फिजिकल सुन अनि फिजिकल चाँदीको चाहिँ सप्लाईमा नै कन्सट्रेन्ट चाहिँ आएको छ, उनीहरूले सप्लाई दिन सकिरहेको अवस्था छैन।
छैन।
त्यसले गर्दाखेरि पनि मूल्यमा दबाब झन्झन बढ्दै गएको हो होइन। अब केही समयमा यसले अलिकति ब्यालेन्स पनि गर्ला, त्यही भएर अलिक आत्तिएर चाहिँ त्यति धेरै हामी हाइली चाहिँ एग्रेसिभली त्यसमा इन्भेस्ट गर्नु चाहिँ ठिक छ जस्तो लाग्दैन मलाई।
गर्ला। ठिक छैन। भनेपछि यतिखेर सबैको चासोको विषय बनेको छ सुन र चाँदीको मूल्य बढी मात्रै रहन्छ कि अब यसै गरी बढ्दै जाने हो कि हामीले किन्न नपाउने हो कि हाम्रो पहुँचभन्दा धेरै बाहिर पुग्ने हो कि भन्ने खालको एउटा कौतूहलता प्रश्नहरू खडा भइरहेको अवस्थामा सुन चाँदीको मूल्य बढ्दै जाँदाखेरि घट्ने ठाउँ पनि हुन्छ है भन्न खोज्नुभयो यहाँले।
हजुर, हो, हुन्छ हुन्छ, बिचबिचमा आउँछ त्यो ठाउँहरू पनि आउँछ।
अब यदि घट्यो भने कतिसम्म घट्ने सम्भावना देख्नुहुन्छ?
अब चाँदीको अब 19 हामीले 80s चाहिँ दशकको हामीले मूल्य हेर्ने हो भने $850 पुगेको सुनको भाउ $300सम्म झरेको थियो भनेपछि $500भन्दा बढी सुनको भाउ घटेर 70% जस्तो डिग्री त्यसमा डिक्रिज चाहिँ देखिएको थियो होइन त्यो बेलाको। अब अहिले चाहिँ हामीले अब त्यही इतिहासलाई दोहोरिँदैन भनेर भन्न सक्ने अवस्था हुँदैन होइन, त्यो इतिहास त छ त, 70%सम्म डाउनफल आएको होइन, त्यो चाहिँ निरन्तर घट्दै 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 गएको थियो।
हुँदैन। छ।
अब त्यो बेलामा $850मा किन्ने मान्छेहरू होइन, त्यो बेलाको चाहिँ जुन लगानी गर्ने मान्छेहरू त डुबे नि त, त्यसको त आधी पनि पैसा भएन पछि गएर होइन।
भएन।
त्यो भन्दाखेरि त्यस्तो पनि हुन सक्ने सम्भावना हुन्छ। अब यो हाइली स्पेकुलेटिभ मार्केट हो। अब योभन्दा पनि हामीले इन्भेस्टमेन्टको चाहिँ विभिन्न भेहिकल्सहरू हुन्छ, जस्तो सुन चाँदी मात्रै नभएर होइन। अब हाम्रो नेपालको कन्टेक्समा त सुनमा लगानी गर्न नै बन्देज गरेर राखेको अवस्था हो। यो चाहिँ अब हाम्रो देशको लागि कतिसम्म उपयुक्त हो यो पोलिसी होइन, यो पनि हामीले चाहिँ रिथिङ्क गर्नुपर्ने अवस्था छ। सारा विश्वले कमाइराखेको छ, तर हाम्रो नेपालीहरूले चाहिँ सुनमा इन्भेस्ट गर्न चाहिँ बन्देज गराएर खालि गहना मात्रै लाउन पाउँछ, यसमा सुनमा इन्भेस्ट गर्न नपाउने खालको त्यो सिनारी चाहिँ अहिले क्रिएट भइरहेको, त्यो चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ। तर अब विश्व बजारको अहिलेको चाहिँ जुन सिनारी छ, घट्दै जाँदाखेरि किन्दाखेरि राम्रो, बढ्दै जाँदाखेरि हाई एकदम टपमा पुगेर किन्यो भने त्यो किन्दाखेरिको चाहिँ इम्प्याक्ट पछि गएर चाहिँ अलिकति नराम्रो हुन सक्ने हुन्छ। र कि अब टाइम फ्रेमको होराइजन चाहिँ लामो हुनु पर्यो होइन, अब 5 वर्ष 10 वर्ष त्यस्तो त्यो लङ टर्ममा हो भने चाहिँ मिल्छ, होइन भने अब अहिलेको हिसाबले यो सबभन्दा महँगो भाउमा किन किन्नु पर्यो र भन्ने खालको हुन्छ।
कि त लङ टर्म इन्भेस्ट भनेर राख्नु पर्यो। हजुर। हुन पर्यो।
तर अब नेपालीहरूको कन्टेक्समा, नेपालको कन्टेक्समा 3 लाख रुपियाँ तोलाको सुन पुग्नु भनेको त सस्तो त होइन नि, यो त महँगै हो डेफिनेटली होइन, महँगो हो।
होइन। हजुर हजुर हजुर।
अब यो जुन अहिले बिहाबारी, अब यो जुन सिजनको बेलामा जुन आवश्यकता नेपाली आफ्नो संस्कृति धर्म रीतिरिवाजको अनुसारले त्यसमा जाँदाखेरि अब हाम्रो कस्तो छ भने जतिसुकै महँगो भए पनि अब भलै चाहिँ अब 10 तोला बनाउने मान्छेले 5 तोलामा झर्ला होइन, अथवा चाहिँ आफ्नो गच्छे अनुसारले बजेटले चाहिँ भ्याएको जति चाहिँ सुन किन्ला, तर सुन चाहिँ हाम्रो कल्चरमै छ कि जन्मदेखि मृत्युसम्मै छ।
कल्चरमै छ।
त्यसले गर्दाखेरि हाम्रो त्यो कल्चरल चाहिँ जुन जुन भ्यालु छ त्यो भ्यालुलाई मेन्टेन गर्नको लागि पनि अब हामीले अरू अरू उपहारहरू दिन्छौँ नि, जस्तै अब विभिन्न अब भाँडाकुँडाहरू, लत्ता कपडाहरू होइन, विभिन्न सामानहरू चाहिँ दिन्छौँ, दाइजोकै रूपमा पनि फर्निचरहरूदेखि लिएर विभिन्न कुराहरू दिन्छौँ, तिनीहरूको चाहिँ भ्यालु चाहिँ बढ्दैन होइन।
बढ्दैन।
त्यो भनेको एज it is अब क्रमशः डिटेरिएटिङ भ्यालुमा जान्छ। अब वेराज तपाईँको सुन चाँदी गरगहना अथवा भाँडाकुँडा, चाँदीकै भाँडाकुँडाहरू सामानहरू दिँदाखेरि त्यो सामानहरूको भ्यालु चाहिँ कालान्तरमा बढ्दै गएर त्यो चाहिँ जुन अब जसलाई चाहिँ हामीले त्यो गिफ्ट गर्ने हो होइन, त्यो दिने मान्छेले अथवा लिने मान्छेले पनि उसको आर्थिक पक्ष चाहिँ सुदृढ भएर गएको चाहिँ देखिन्छ होइन।
देखिन्छ। हजुर।
त्यसले गर्दाखेरि पनि सुन जति महँगो भए पनि मान्छेले किन्छन्।
किन्छन्। अब सँगसँगै यतिखेर मार्केटमा सुनको व्यापार त ठिकै होला, तर चाँदीको भने अलिकति सर्टेज रहेको छ।
हो हो
नेपालीहरूले पनि चाँदीमा अर्थात् भनौँ सिल्भरमा चाहिँ धेरै लगानी गर्न खोजिरहेका छन् भनेर मार्केटमा सुनिरहेको अवस्था रहेको छ।
हो, अहिले डिमान्ड एकदम हाई छ। हजुर,
सँगसँगै जुन मार्केट प्राइस भन्दा पनि प्रिमियममा चाहिँ अलिकति कारोबारहरू भइरहेको छ भनेर भनिन्छ।
हो।
यो कतिको ठिक हो? यो अवस्थामा सिल्भरमा लगानी गर्नु उचित हो कि होइन यहाँको विचारमा?
अब यो प्रिमियमको कुरा चाहिँ नेपालमा मात्रै नभएर सारा विश्वमै प्रिमियम चलिरहेको छ। तपाईँले अब जुन यो अमेरिकाको चाहिँ जुन मर्केन्टाइल एक्सचेन्ज छ, कमेक्स हाउस होइन, कमेक्स हाउसमा तपाईँको अहिले चाहिँ $110 कारोबार भइरहेको चाँदी होइन $110मा, अब चाइनाको मार्केटमा 117, 118, 120 डलरसम्ममा त्यहाँ किनबेच भइरहेछ। भनेको मतलब $10 प्रिमियममा कारोबार भइरहेछ होइन एक औँस सुनमा।
भइरहेछ।
भनेको मतलब त्यो विश्वव्यापी नै हामीले चाहिँ बजारहरू हेर्दाखेरि जहाँ डिमान्ड र सप्लाईले काम गर्दैन नि, सप्लाई सर्टेज भएपछि डिमान्ड हाई भयो भने त्यो प्राइस इन्क्रिज हुन्छै हुन्छ। अब फेरि हाम्रो यो जुन कमेक्स हाउसको जुन प्राइसिङ छ नि, त्यो प्राइसिङ भनेको फिजिकल गोल्ड अथवा फिजिकल सिल्भरको होइन कि त्यो पेपरमा कारोबार हुन्छ, कन्ट्र्याक्ट्सहरू किन्ने बेच्ने हो। अनि त्यो कन्ट्र्याक्ट्स भनेको तपाईँले सामान चाहिँ पाउँदैन कि त्यसमा, जस्तो नाफा भयो भने तपाईँको नाफामा सेटल हुन्छ, लस भयो भने लसमा सेटल गर्छ, तर त्यसले चाहिँ नाफा र घाटा मात्रै गर्छ, तपाईँको चाँदीकै चाहिँ जुन चाहिँ ट्रान्सफरहरू चाहिँ हुँदैन, फिजिकली चाहिँ त्यसमा हुँदैन।
कारोबार हुँदैन, हुँदैन, फिजिकल हुँदैन,
अनि त्यो नहुँदाखेरि त्यसले एक्चुअल चाहिँ फिजिकल चाहिँ जुन मेटल छ नि त्यसको चाहिँ मूल्यको रिफ्लेक्सन त्यो बजारले दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ त्यो एकदम सोचनीय विषय छ कि, किनभने बजारमा त फिजिकलै चाहियो नि होइन।
विषय छ।
हामीले एउटा कुनै सामानको कारोबार गर्दाखेरि सामानै नभइकन त्यसको मूल्यको मात्रै कारोबार गर्दाखेरि छुट्टै एउटा सिनारियो बन्छ, तर सामान नै अगाडि राखेर कारोबार गर्नु पर्दाखेरि त फेरि छुट्टै सिनारियो बन्छ नि।
हजुर।
अनि इन्डियामा पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि 15,000, 20,000, 30,000सम्म 1 किलो चाँदीमा प्रिमियम चलिरहेको अवस्था छ अहिले चाहिँ हामीले चाहिँ इन्डियाको मार्केट हेर्ने हो भनेपछि होइन, चाइनाको पनि मैले भने इन्डियामा पनि त्यस्तै छ।
अवस्था छ।
अनि विभिन्न जहाँ चाहिँ यो चाँदीहरू चाहिँ बढी कारोबार हुन्छ, सिङ्गापुर भयो, हङकङ भयो, बम्बई सरी दिल्ली सरी दुबई भयो, त्यो सबै इन्टरनेसनल हबहरू जहाँ चाहिँ यो मेटलको कारोबार हुन्छ त्यहाँ पनि अहिले सर्ट सप्लाई भएर सप्लाई नै दिन सक्ने अवस्था छैन अहिले होइन। सबै फिजिकल त्यसको डिमान्ड चाहिँ एकदम बढेकोले गर्दाखेरि प्रिमियम चाहिँ चलिराखेको छ। अब नेपालमा चाहिँ चल्नु पनि त्यो ठुलो अनौठोको चाहिँ कुरा चाहिँ होइन, तर कुन रेन्जसम्म जाने भन्ने कुरा चाहिँ हुन्छ होइन।
कुरा चाहिँ भएन।
कति अब त्यो रेन्ज हामीले तोक्ने होइन, त्यो बजारले तोक्ने अवस्था हो।
कुन रेन्जसम्म चाहिँ जान मिल्यो त त्यसो भए भनिदिनु न।
बजारले नै अब डिमान्ड जति आयो, सप्लाई जति भयो, त्यसको आधारमा बजारले आफै तय गर्ने हो। अब कसैले अब जस्तो भनौँ न, सुन चाँदीको रेट त फिक्स छ, पब्लिस हुन्छ हरेक दिन होइन। त्यो पब्लिस रेटमा जुन सप्लायरले त्यो चाहिँ सामान चाहिँ डेलिभरी गर्छ नि, त्यो डेलिभरी गर्ने मूल्यमा कन्ज्युमरलाई त हामीले दिइराखेको हो नि। हामीले चाहिँ कन्ज्युमर प्राइस छुट्टै र त्यहाँ होलसेल प्राइस छुट्टै भनेर अहिलेसम्म मूल्य निर्धारण भएकै छैन होइन। सबै बजारमा चाहिँ होलसेल प्राइस र रिटेल प्राइस हुन्छ, तर सुन चाँदीको बजारमा छैन। त्यसले गर्दाखेरि यो प्रिमियमहरू जुन चलिराखेको छ, अहिले चल्न थालेको छ, त्यो हाई डिमान्ड भएको कारणले गर्दाखेरि। अब नर्मल डिमान्ड भएको भएदेखि त्यो प्रिमियमहरू चाहिँ लागू हुँदैन थियो, पब्लिस रेटमै सामानहरू पाउँथ्यो।
हजुर।
र हाम्रो इन्टेन्सन चाहिँ व्यवसायहरूको बढी जस्तो चाहिँ यो ट्रेडिङ गर्ने भन्दा पनि हाम्रो त उत्पादन गर्ने हो, गरगहना भाँडाकुँडाहरू होइन, त्यसले त आफ्नो रोजगारी गर्ने, आफ्नो पेसा व्यवसाय अनुसारको सामानहरू उत्पादन गरेर बिक्री वितरण गर्ने, ग्राहकहरूलाई उपलब्ध गराउने, त्यो पाटोको लागि हामीले यो सुन चाँदीको काम हेर्ने हो। अब यहाँ चाहिँ यो उत्पादन अथवा चाहिँ यो जुन रोजगारीको विषयभन्दा पनि बढी इन्भेस्टमेन्टको सेक्टरको रूपमा बढी हेर्न थालियो कि यसलाई।
अब इन्भेस्टमेन्टको सेक्टरको रूपमा यो सुन चाँदीलाई हेर्दै गर्दाखेरि चाहिँ पछिल्लो समयमा मार्केटमा चाँदी भनौँ सिल्भर सर्टेज छ भनेर भनिन्छ, सँगसँगै यहाँले इन्भेस्टमेन्टको रूपमा नेपालीहरूले चाहिँ हेरिरहेका छन्, गरगहनाको रूपमा सुनलाई लिइन्थ्यो भने अहिले चाँदी चाहिँ इन्भेस्टमेन्टको रूपमा पनि लिइरहेको अवस्था छ।
हो हो
यसो हुँदै गर्दाखेरि हामीले प्रफिट बुक गर्नुपर्ने अवस्था पनि आउँछ होला, अर्थात् भनौँ यो हामीले हजुर बिक्री गर्नुपर्ने अवस्था पनि आउँछ होला, इन्भेस्ट गरेर घरमा राखेर मात्रै पनि त हुँदैन होला, के भन्नुहुन्छ यसमा चाहिँ यहाँ?
हो, बिक्री गर्नुपर्ने, हो हो हो, भएन, नाफा आयो भने त्यो डेफिनेटली राम्रो कुरा हो, किनभने बिचबिचमा प्रफिट टेकिङ गर्नै पर्छ। अब हाम्रो पर्सनल युजको लागि चाहिन्छ, भोलि अब 10 वर्ष 5 वर्षपछि बिहाबारीहरू घरमा आफ्नो होइन बच्चा बच्चीहरूको कामहरू केही गर्नुपर्ने भयो, त्यसको लागि राख्ने हो भनेदेखि छुट्टै कुरा हो।
हजुर।
अब हामीले 10,000मा किनेका छौँ, त्यो 20,000 भयो, 25,000 भयो, 30,000 भयो, 1 लाख भयो भनेदेखि त त्यो आएको नाफा लिनु त नराम्रो कुरा होइन नि, होइन, त्यो त राम्रो कुरा हो नि।
होइन, हजुर।
त्यो त जुनसुकै मार्केटमा पनि प्रफिट टेकिङ हुन्छ र त्यसलाई चाहिँ हाम्रो त्यो आएको त राम्रो एकदम सिक्नुपर्छ, त्यो राम्रो कुरा हो कि।
हजुर, इन्भेस्ट गरेपछि त्यसको प्रफिट बुक गर्न सिक्नु पर्यो भन्नुभयो यहाँले। हजुर।
अहिले चाहिँ बजारमा के देखिएछ भने बिक्री गर्ने मान्छे छैन है, किनभने यो जुन हाइप आइरहेछ अहिले चाहिँ यो बजारमा भाउ बढेको बढे बढेको बढे हरेक दिन बढिराखेको छ होइन। त्यसले गर्दाखेरि बेच्ने मान्छेलाई पनि कस्तो लागेको छ भने अहिले किन बेच्ने, केही समय कुरो भने अझै बढी चाहिँ यसमा भाउ आउन सक्छ भन्ने खालको त्यो प्रोस्पेक्टस भयो होइन।
अझै बढ्छ कि?
त्यो चाहिँ थ्योरीले काम गरेपछि मान्छेले बिक्री गर्न आइराखेको छैन, खरिद गर्ने मात्रै मान्छेहरू बढी आइसकेपछि अब बजारले त सप्लाई त दिन सक्दैन होइन, लिमिटेड क्वान्टिटी। फेरि नेपालको त अब अलिक कन्ट्रोल मार्केट छ सुन र चाँदीको होइन, पहिलाको जस्तो चाहिँ खुल्ला छैन। अब चाँदी इम्पोर्ट गर्नलाई पनि एउटा सर्टेन एमाउन्टसम्म मात्रै राष्ट्र ब्याङ्कले चाहिँ फरेन करेन्सी उपलब्ध गराउँछन्। अनि इन्डस्ट्रीको लागि छुट्टै छ होइन, सानो व्यवसायहरूको लागि छुट्टै किसिमको चाहिँ नियम छ भनेपछि धेरै क्वान्टिटीमा इम्पोर्ट गर्न सक्ने अनि धेरै क्वान्टिटीमा ल्याएर खुल्ला रूपमा चाहिँ हामीले व्यवसाय त्यो किन्न बेच्न सक्ने खालको अवस्था पनि छैन नेपालको। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ कन्सट्रेन्ट चाहिँ छ।
अहिले यो आवश्यक छ, अब धेरै क्वान्टिटीमा ल्याएर चाहिँ बेच्न सक्ने व्यवस्था मिलाइदियो भनेदेखि चाहिँ यो मार्केटले थेग्न सक्छ या तान्न सक्छ कि सक्दैन?
डेफिनेटली अहिले चाहिँ डिमान्ड भएको बेलामा त खोला गर्दाखेरि राम्रै हो होइन। अब हिसाब के छ भने जस्तो अब तपाईँको नेपालको होइन यस्तो छ नि, अब हामी समृद्धिको चाहिँ लागि काम गर्ने हो होइन।
त्यसले लङ टर्ममा गएर असर पो गर्ने हो कि?
कुनै पनि परिवारले आफ्नो भविष्य राम्रो होस्, आर्थिक समृद्धि आओस् भनेर चाहिँ उनीहरूले धनसँग सम्बन्धित विभिन्न औजार विभिन्न उपकरणहरूमा लगानी गर्ने हो होइन। तपाईँले सेयर मार्केटमा गर्नुहोला, घर जग्गामा गर्नुहोला होइन, अब सुन चाँदीदेखि लिएर विभिन्न फिक्स डिपोजिटदेखि विभिन्न ठाउँमा आफ्नो इन्भेस्टमेन्ट भेहिकल्सहरू चाहिँ तपाईँले प्रयोग गर्नुहोला। त्यो गर्दाखेरि अब अहिले हामी नेपालको कन्टेक्समा हेर्दाखेरि अब सुन र चाँदीको जस्तो रिटर्न चाहिँ कुनै अरू भेहिकलले दिएको छैन यो वर्ष है।
दिएको छ यो वर्ष।
यो वर्ष अब कन्सिस्टेन्टली सुनले त दिएको दियो, 18देखि 20%को CAGR भन्छ हाम्रो, क्युमुलेटिभ चाहिँ एनुअल ग्रोथ चाहिँ त्यसमा देखिएको छ है तपाईँको त्यो सुनमा चाहिँ। चाँदीको यो वर्षको चाहिँ 140% भन्दा बढी चाहिँ मूल्य बढी वृद्धि चाहिँ 2025 एक वर्ष एलोन, एक वर्षमै त्यति धेरै डबलभन्दा बढी चाहिँ त्यसको मूल्य वृद्धि भएको छ। भनेपछि त्यसको रिटर्न त एकदमै राम्रो छ नि। भनेपछि यो सेक्टरमा लगानी गर्दाखेरि भोलि पनि आउन सक्ने सम्भावना छ होइन। त्यो भनेपछि लगानी गर्न चाहिँ पाउनु अथवा त्यसमा गर्नु राम्रो कुरा हो। तर त्यो गर्ने क्रममा सरकारको पोलिसीले अब सारा विश्वले चाहिँ सुनमा चाँदीमा लगानी गरेर नाफा कमाइरहेको छ, उनीहरू धनी भइरहेछ। तर नेपालीहरूले चाहिँ यसमा लगानी गर्छु भन्दा पनि त्यो सही इन्भेस्टमेन्टको चाहिँ टुल्सहरू जस्तो भनौँ न, म तपाईँलाई गोल्ड इटिएफको कुरा गर्छु होइन।
पाइरहेको छैन।
नेपालमा इटिएफमा लगानी गर्ने त्यहाँ अहिलेसम्म औजारै छैन होइन। त्यसको म्युचुअल फन्ड्सहरू आउन सक्छ, गोल्डकै चाहिँ तपाईँको बन्ड्सहरू आउन सक्छ, धेरै किसिमको औजारहरू। त्यसै सिल्भरको पनि छ नि, गर्न सकिन्छ कि। त्यसको लागि चाहिने भनेको अब नेपालको सरकारले पोलिसीगत रूपमा केही गर्ने हो भने एउटा गोल्ड एक्सचेन्ज एउटा खोलिदिए पुग्छ, कमोडिटी एक्सचेन्ज जस्तै। कमोडिटीमा थुप्रै किसिमको कमोडिटीहरू चाहिँ कारोबार हुन्छ। यो त लङ टर्मसम्म अहिले त सरकारले चाहिँ यो जुन लग्जरी ट्याक्स लगाएको छ सुनमा 2%को, त्यसले त के गरेको छ भने भोलि चाहिँ हामीले चाहिँ किनेको सुन चाहिँ सरकारले चाहिँ भोलि कहाँबाट किनेको भन्दाखेरि मैले यसरी ट्याक्स तिरेर किनेर भनेर देखाउन समेत मिल्ने गरेर त्यो प्रोभिजन त भइसकेको छ त, ट्याक्सको नेटमा त आइसकेको छ। भनेपछि यो नेटमा आएको कुरालाई बेला बेलामा तपाईँलाई प्रफिट भयो, सपोज तपाईँले प्रफिट भयो भने त्यो प्रफिट भएको सुनलाई बिक्री गरेर मैले नाफा खान्छु भन्दाखेरि त्यो गर्न सक्ने पनि त ठाउँ हुनु पऱ्यो नि।
ठाउँ हुनु पर्यो नि, हो हो।
अनि व्यवसायहरूको एउटा चाहिँ लिमिटेसन कहाँनिर छ भने लिमिटेड पुँजीमा कारोबार गरिराखेका हुन्छ। अब उनीहरूले चाहिँ बेचिराखेको सुनको हिजो 10,000मा बेचेको सुन आज 3 लाख पुगिसक्यो होइन। अब 1 लाखमा बेचेको सुन 3 लाख पुगिसक्यो भनेपछि उसले चाहिँ हिजो 1 करोडमा कारोबार गर्थ्यो भने उसको लागि त 3 करोडको पुँजी आवश्यक भइसक्यो त्यही एमाउन्ट चाहिँ गोल्ड अथवा सिल्भरमा काम गर्नको लागि। भनेपछि त्यो लिमिटेड पुँजी अनि अनलिमिटेड भाव वृद्धि, त्यसले गर्दाखेरि बजारको सिनारियो कस्तो भयो भने भोलि चाहिँ सडनली तपाईँको चाहिँ जुन फ्लो बिक्रीको चाहिँ फ्लो चाहिँ बढेर आयो भनेदेखि त्यो व्यवसायीले त्यसलाई क्यास फ्लो म्यानेज गर्न पनि नसक्ने अवस्था, एकदमै चाहिँ अप्ठ्यारो स्थिति चाहिँ त्यहाँनिर आउन सक्छ।
एकदम फ्लक्चुएट भइरहेको छ।
जस्तो ब्याङ्क रन हुन्छ नि, ब्याङ्कले पनि त पेमेन्ट गर्न सक्दैन एकैचोटि सबै ग्राहकले पैसा लिन आयो भने होइन। त्यस्तै ग्राहकले पनि सबै सुन चाँदी बिक्री गर्न बजारमा पसलमा आयो भनेदेखि त त्यो व्यवसायले पनि किन्न सक्ने अवस्था त रहँदैन,
ग्राहकहरू त एकदम उत्साहित भएर अहिले लगानी गरिराख्नु भएको छ, पछि बेच्नु पर्यो भनेदेखि त त्यो किन्न सक्ने अवस्था व्यवसायीहरूसँग रहँदैन भन्न खोज्नु भयो यहाँले?
नरहन सक्छ। किनभने एकैचोटि आयो भने त्यो ब्याङ्क रनकै सिचुएसन आउन सक्छ। त्यसको लागि चाहिँ अल्टरनेट उपकरणहरू चाहिँ छ, त्यो उपकरणहरू सरकारले टाइममै व्यवस्था गर्नुपर्छ। जस्तो मैले गोल्ड एक्सचेन्जको कुरा गरेँ नि, गोल्ड एक्सचेन्जले के गर्छ भने तपाईँसँग भएको ओभर चाहिँ सुन अथवा चाँदी त्यो एक्सचेन्जमा जम्मा गरेर बिक्री गर्न पनि सक्यो, त्यहाँ राख्न पनि सक्यो। उसले चाहिँ त्यही अनुसारले उसलाई पैसा तुरन्तै उपलब्ध गराइदिन्छ। त्यो बिचमा एउटा पुलको कारण, जस्तो अब ब्याङ्कहरूले इम्पोर्ट गरेको सुन ब्याङ्कले बेच्छ मात्रै, व्यवसायीले किन्छ, व्यवसायीले किनेर उपभोक्तालाई बेच्यो। अब भोलि उपभोक्ताको तर्फबाट व्यवसायकोमा फिर्ता आयो भने व्यवसायीले कहाँ फेरि ब्याङ्कमा बेच्ने त, कुन ब्याङ्कमा बेच्ने? उसले पनि त वे आउट त चाहियो नि त, उसलाई पनि त्यो एउटा रिलिज हुने ठाउँ त चाहियो नि होइन। त्यो चाहिँ पुल चाहिँ अलि व्यवस्था नभएकोले गर्दाखेरि यो सिचुएसन चाहिँ अलिकति आउन सक्ने सम्भावना। त्यसले गर्दाखेरि अब त्यो क्यास फ्लो म्यानेज गर्नलाई चाहिँ हिजो अस्ति हामीले चाहिँ एउटा यो कोरोनाको टाइममा धेरै बिक्रीमा आएपछि कस्तोसम्म सिचुएसन आयो भने तपाईँको एक हप्तापछिको पेमेन्ट, तपाईँ सामान आज होइन हिसाब गरेर तपाईँको सामान बिक्री गरेर जानुहोस्, तपाईँको पेमेन्ट चाहिँ एक हप्तामा, 4 दिनमा, 3 दिनमा होइन अथवा भोलि भनेर त्यसरी पनि क्यास म्यानेज गर्नलाई सर्टेन टाइम लिएर त्यो टाइमलाई चाहिँ हामीले म्यानेज गरेर चाहिँ क्यास म्यानेज गर्नु परेको अवस्था समेत चाहिँ आएको थियो।
आएको थियो।
भनेपछि अब आउने दिनमा पनि यो सिनारियो चाहिँ अब झन् बढी ठुलो समस्याको रूपमा चाहिँ यो आउन सक्छ होइन। किनभने क्यासको म्यानेजमेन्ट गर्न फेरि सरकारको नियम त अहिले 5 लाखभन्दा बढीको क्यास गर्नै नपाउने होइन, त्यो त अब ब्याङ्क मार्फत गराउला, त्यो त ठुलो कुरा भएन।
नपाउने छ, हजुर।
तर त्यहाँनिर पनि कन्सटेन्टहरू छ कि जुन चाहिँ यो बहुमूल्य धातुमा हामीले चाहिँ त्यसलाई अलिकति विशेष चाहिँ पोलिसी त्यहाँ हुनुपर्ने अवस्था चाहिँ छ। अरू अरू सामान जस्तो होइन सुन चाँदी भनेको, जस्तो अब 1 तोला सुनकै 3 लाख छ प्लस होइन, अब त्यसलाई 2 तोला गर्न साथै चाहिँ तपाईँको ट्याक्स समेत गर्दाखेरि त 3,15,000 16,000को रेन्जमा आउँछ 1 तोलाको भनेपछि 6 लाख चान्चुन आउँछ। अनि त्यो चाहिँ हामी 5 लाखको सीमाभित्र बसेर कसरी कारोबार गर्न सकिन्छ? क्यासै आउँछ सबै, चेकमा दिएर फेरि पेमेन्ट भएन भने त्यो चेकको काम छैन फेरि होइन।
यदि तपाईँहरूले तपाईँहरूको पसलबाट लगेको सामानलाई भनौँ व्यवसायीहरूले जुन सुन चाँदी व्यवसाय गरेर बस्नुभएको छ उहाँहरूले चाहिँ यदि बिलको आधारमा बिल आयो भनेदेखि त्यसको अहिले लागेको जतिमा तपाईँहरूले सुन बेच्नु भएको छ त्यतिमै तपाईँहरूले फेरि किन्नुपर्ने हुन्छ होइन त?
हजुर, हो, त्यो बाइङ रेट र सेलिङ रेट हुन्छ, बाइङ रेटमा किन्छन्।
हजुर, किन्नुहुन्छ।
हजुर,
अब सँगसँगै अहिले यहाँले अगाडि पनि भन्नुभयो अहिले गोल्डको प्राइस यो 3,09,000 300 रुपियाँ छ। आज मङ्गलबारको कुरा गर्दैछौँ हामी होइन।
हजुर
अब यो अझै 7000को रेसियोमा पुग्न सक्ने सम्भावना रहेको छ यो 26 भित्रै भनेर भन्नुभयो।
छ, हजुर हो।
त्यसै गरी चाँदी पनि त यसको पनि त केही प्रेडिक्सन होला नि,
यसको त झन् बढी हाइली चाहिँ छ नि स्पेकुलेटिभ प्रेडिक्सन छ।
कति पुग्ने सम्भावना देख्नुहुन्छ यहाँले?
अब अहिले नजिकै त उनीहरूले $200 को कुरा गरेका छन्, 200 भन्दा त्योभन्दा नि हाई जान सक्ने सम्भावना छ। चाँदीमा धेरै बुलिस छन् है, त्यसको सेन्टिमेन्टहरू एकदमै हाई छ।
हजुर।
त्यसमा मैले भने नि यो ठुल्ठुलो कम्पनीहरू जसलाई फिजिकल नै चाहिन्छ, उनीहरूले अहिले नै 5 वर्ष 6 वर्षको जुन माइनिङबाट उत्पादन हुने चाँदीहरू छ नि, त्यो सबै अहिले नै बुक भइसक्यो,
बुक भइसक्यो।
अहिले नै बुक भइसक्यो। भनेपछि त्यो उत्पादन गर्ने जुन माइनिङ कम्पनीहरू छन् उनीहरूले उत्पादन गरेर ल्याएको जति पनि चाँदी छ त्यो सबै चाँदी अहिले नै उसलाई दिनुपर्छ 5 वर्षसम्म 6 वर्षसम्मको। भनेपछि फर्दर अरू उत्पादन त हुनेवाला छैन होइन। त्यो नभएपछि त बजारको मूल्य कहाँ पुग्छ, जस्ट इमेजिन होइन। त्यो त धेरै बढी मल्टिफोल्ड तरिकाले अगाडि बढ्न सक्ने जस्तो देखिन्छ।
देखिन्छ।
हजुर
अब अहिले चाँदीको डिमान्ड जति भइरहेको छ, सुनको डिमान्ड चाहिँ छ कि छैन?
हजुर
के छ अहिले कारोबारमा केही उतार चढावहरू देखिएको छ कि छैन? बिक्री गर्नको लागि अहिले ग्राहकहरू आउँदै आउँदैनन् भन्नुभयो यहाँले, किन्नको लागि चाहिँ आउनुहुन्छ कि हुन्न?
हो हो, किन्नको लागि आइराख्नु भएको छ। तर यस्तो छ, किन्नको लागि पनि कस्तो भयो भने अब जस्तो बिहाबारीकै बेलामा पनि हाम्रो त बढी जस्तो बिहाकै सिजन हो अहिले मङ्सिर माघको फागुनको होइन।
हजुर।
बिहाको लागि काम गर्दाखेरि पनि कस्तो भयो भने पुरानो चाहिँ घरमा भएका पुराना गहनाहरू पनि लिएर आउने अनि नपुग अलिअलि थप्ने मात्रै किसिमको चाहिँ आइराखेको छ। अनि बढी जस्तो चाहिँ यो इन्भेस्टमेन्टको लागि चाहिँ खोजिराखेका छन् कि मान्छेले, जस्तो चाहिँ अब ढिकै सुन चाहियो नि मलाई, अलिकति ढिका सुन मिलाइदिनुहोस् होइन, 2 तोला 5 तोला त्यसरी चाहिँ मिलाइदिनुहोस् भन्ने खालको रिक्वेस्टहरू धेरै आइरहेछन् ग्राहकहरूको तर्फबाट।
हजुर।
त्यो भनेको मतलब उहाँहरूले चाहिँ इन्भेस्टको रूपमा यसलाई लगाउन खोज्नु, गहना बनायो भने मेकिङ चार्जेसहरू त्यसमा लाग्यो होइन, त्यसले गर्दाखेरि खर्च बढ्छ।
लगाउनु खोज्नु भएको छ। लाग्यो।
अब ठिकै किनेर राख्न पायो भनेदेखि त्यो मेकिङ चार्जेसहरू तिर्नु परेन, पछि हामीले चाहेको बेलामा त्यसलाई बिक्री गर्न पनि मिल्यो, आफ्नो आवश्यकता अनुसारले कामहरू गर्न पायो भन्ने हिसाबले त्यस्तो डिमान्डहरू धेरै आइरहेछ।
परेन।
अब त्यो डिमान्डलाई फुलफिल गर्नलाई चाहिँ यहाँ हाम्रो चाहिँ जुन काँचो सुन बिक्री गर्न नपाउने भन्ने जुन राष्ट्र बैङ्कको नियम छ त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो परिरहेको छ। हामीले चाहेर पनि उहाँहरूलाई सुन बेच्न सक्दैन। अनि हामी उहाँहरूलाई के भन्छौँ भने तपाईँ गहना बनाउनुहोस्, चाहे अब ढिकै बनाउनु, बेरुवामा बनाउनुहोस्, बाला बनाउनुहोस् अथवा होइन त्यस्तै खालको कुनै अरू गहनाहरू जसमा चाहिँ त्यो मेकिङ चार्जेसहरू एकदमै कम जान्छ, त्यस्तो प्रोडक्टतिर तपाईँ चाहिँ बनाउनुहोस् भनेर सजेस्ट गरेर उहाँहरूले त्यतापट्टि डाइभर्ट गरिराखेका छौँ। तर त्यसको लागि पनि के छ भने अब अहिले जुन यो सुनको मूल्य वृद्धि भएर चाहिँ गएको छ नि, एउटा सुनको मूल्य वृद्धिले चाहिँ नकारात्मक प्रभाव पारेको छ, किन्न सक्ने अवस्था कम भएर गएको छ, पर्चेजिङ क्यापासिटी ग्राहकको। अर्को चाहिँ फेरि सरकारको जुन ट्याक्स छ, लग्जरी ट्याक्स, त्यसले पनि फेरि थप त्यसमा मूल्य वृद्धि, जस्तो अब 2 लाख हुँदाखेरि 4,000 रुपियाँ ट्याक्स लाग्थ्यो भने अब 3 लाख नागिसकेपछि 6,000 भन्दा बढी प्रति तोला चाहिँ ट्याक्स लाग्न गएछ।
मूल्यवृद्धि।
त्यसले त महँगो सुनलाई झनै बढी महँगो बनाउने भयो नि होइन।
महँगो बनाइदियो।
त्यसले गर्दाखेरि उपभोक्ताहरूलाई चाहिँ सुनमा अलिक बढी चाहिँ मार परेको जस्तो देखिन्छ।
तपाईँहरूले यसको लागि आन्दोलन पनि गर्नुभयो, त्यसले पनि काहीँ केही काम गरेन।
हजुर हो हो,
अहिले भएको सरकारसँग यहाँहरूले यसको लागि पहल गर्नु भएन?
पहल गरिराखेको छ, भइराखेको छ होइन। तर अब सरकारको प्रायोरिटीमा यस्ता पोलिसीहरू भन्दा पनि चाहिँ चुनाव इलेक्सनको चाहिँ सरकार भएकोले इलेक्सनतिर बढी उहाँहरू फोकस हुनुहुन्छ र अब उहाँहरूले सकेको गर्छु अथवा अर्को वर्षमा यसलाई अर्को बजेट आउँदाखेरि गरौँला यहाँमा भन्ने कुराहरू चाहिँ गर्नुभएको छ।
हजुर।
तर यसलाई मटेरियलाइज भएर हामीले त्यसको चाहिँ जुन एउटा राहत फेर्ने भनौँ न, पोलिसीमा चेन्जेसहरू कुनै किसिमको चाहिँ आएको छैन।
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अहिले हाम्रो नेपाली मार्केटलाई जो सुनचाँदी व्यवसायीहरू गरेर बसिराख्नु भएको यसप्रतिको एउटा आकर्षण छुट्टै छ ग्राहकहरूको पनि होइन, जनताको पनि। यसको लागि चाहिने जुन पोलिसिजहरू चाहिँ के के हुनसक्छ भनिदिनुहोस् न आज।
हजुर, अब एउटा त यो इम्पोर्ट पोलिसी नै हो। जस्तो अब अहिले सुनमा इन्डियामा 6% भन्सार छ होइन, कस्टमको ड्युटी जुन छ नि 6% छ। अब नेपालको कन्टेक्समा 10% छ। भनेपछि
जसको कारणले गर्दाखेरि चाहिँ यो विभिन्न बाटोबाट, चोर बाटोबाट सामानहरू जुन आइरहेको छ।
चोर बाटोबाट सामानहरू भित्र आउँछन्, आउन सक्छन्, आइरहेकै छ। त्यसले चाहिँ अब सरकारको राजस्व जुन उठ्नुपर्ने हो, अब उहाँले टार्गेट त एउटा बनाउनुहुन्छ नि त, त्यो टार्गेट मिट हुँदैन, भइरहेको पनि छैन। अब किनभने इम्पोर्ट भएको सुनहरू बिक्री भइरहेको छैन होइन, ब्याङ्कमा भएको सुनहरू ब्याङ्कमै थुप्रिरहेको छ, एकदम एकदम स्लोली बिक्री भइरहेको छ। त्यो भनेको अहिलेको डिमान्ड भएको समयमा त्यो स्लो बिक्री हुनुपर्ने अवस्था चाहिँ कुनै पनि हालतमा होइन, त्यो त ऱ्यापिडली नै जानुपर्ने।
हुँदैन।
तर त्यो जुन भन्सारको दरको फरक छ, त्यो फरक पनि फेरि थोरै रुपियाँ भएन, एक तोला सुनमा नै लगभग 15 देखि 16,000 रुपियाँको फरक पर्न जान्छ होइन। अब 15,000 16,000 रुपियाँ कहाँ, 16,000ले पनि भएन, 4 त्यहाँ 12, लगभग 16,000 जति जान्छ। भनेपछि त्यो 16,000 रुपियाँको चाहिँ जुन फरक एक तोलामा छ नि, अब एउटा भन्सारको जुन बिन्दु छ नि, त्यस्तो यतापट्टिको वारी हामी चाहिँ नेपालपट्टि चाहिँ 16,000 रुपियाँ तोलाको महँगो छ, हामी पारी जान साथै त्यो 16,000 रुपियाँ सस्तो हुने भएपछि नेपाली चाहिँ जुन उपभोक्ताहरू छन्, अब सुन मात्रै होइन अरू पनि किनमेल गर्नु पऱ्यो भने पारी जाने चलन छ। भनेपछि यो बोर्डर साइडको जति पनि हाम्रो सहरहरू छन् त्यो सहरमा भएका चाहिँ व्यवसायीहरूलाई चाहिँ अहिले यो व्यवसायमा धेरै ठुलो चाहिँ मर्का परिरहेको अवस्था छ।
त्यसो भएदेखि अहिले नेपालमा सुनको आपूर्ति चाहिँ कुन माध्यमबाट भइरहेको छ? वैध आयातले धानेको छ या अवैध आयातले पनि यसमा जोडिएको छ, जारी छ?
अब यो चाहिँ अनुसन्धानको विषय हो होइन। अब अहिले बजारमा जुन किसिमको कारोबारहरू भइरहेको छ त्यसलाई हेर्दाखेरि र जुन किसिमले ब्याङ्कमा भएको सुनहरू उठिरहेको छ त्यसलाई हामीले चाहिँ एनालिसिस गरेर होइन, समीक्षा गरेर हेर्ने हो भनेदेखि बजारमा यो जुन तस्करीको चाहिँ बिगबिगी छ भनेर भन्न सकिन्छ।
भन्न सकिन्छ अझै पनि।
हजुर
अहिले होल नेपालमा दैनिक सरदर कतिको हाराहारीमा चाहिँ सुन चाँदीको व्यापार भइरहेको छ?
हजुर।
यहाँलाई केही आँकडा छ यहाँसँग?
अब अहिले चाहिँ यस्तो छ, यो सिजनको बेलामा 40 चाहिँ को किलोको हिसाबमा चाहिँ डेली जानुपर्ने होइन। अब यो महँगो भएको कारणले गर्दाखेरि 15 देखि 20 को हाराहारीमा आइरहेछ अहिले। तर 15 देखि 20 किलोको हाराहारी चाहिँ हामीले सुनको डिमान्ड छ भन्दै गर्दाखेरि पनि त्यो चाहिँ जुन अब बाहिर च्यानलबाट आएको भनौँ न, इम्पोर्ट भएर आएको गोल्ड चाहिँ त्यति क्वान्टिटीमा उठिरहेको चाहिँ हामी देखेका छैनौँ होइन। त्यसले गर्दाखेरि डेफिनेटली त्यहाँनिर केही चिज चाहिँ छ होइन।
देखेका छैनौँ। पछिल्लो समयमा
अब यो अनुसन्धानको विषय चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पछिल्लो समयमा तस्करीको घटनाहरू भन्ने सुन्नेमा खासै आएको छैन। केही समय अगाडि किलोको किलोमा आइरहेको छ।
हो होइन, समातिरहेको छ निरन्तर। अहिले चाहिँ अब यो बोर्डर साइडको सहरहरू विशेष गरेर होइन, जुन यो चाहिँ भन्सारको नजिक नजिक भएको सहरहरू छ नि, त्यहाँनिर त यस्तो खालको धेरै घटनाहरू चाहिँ छापाहरू मारिरहेका छन् त, मारिरहेको छ, भइरहेको छ यसको कारवाहीहरू।
अह अह उहुँ, उहुँ,
तर अब यस्तो छ, कारवाही हुन्छ त तल्लो लेभलमा मात्रै हुन्छ।
उहुँ, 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 उहुँ,
त्यसको मेन चाहिँ जुन पछाडिको चाहिँ जुन पर्दा पछाडिका खेलाडीहरू छन् नि, उनीहरू चाहिँ पक्राउ पर्दैन, उनीहरू समात्न सकिएको छैन।
उहुँ, उहुँ,
खालि तल चाहिँ भरियाहरू, तल चाहिँ लेभलमा काम गर्ने व्यवसायहरू, सानसाना व्यवसायहरू मात्रै चाहिँ होइन त्यसमा अनुसन्धानको दायरामा छ।
उहुँ, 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 छ।
त्यो चाहिँ अलिकति ठुलो दायरामा जानुपर्ने चाहिँ देखिन्छ।
यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो। यो विश्व बजार, नेपाली बजारको बारेमा, सुनको मार्केटको बारेमा, जुन सिल्भरको मार्केटको बारेमा यहाँले जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो सुन चाँदीसँग सम्बन्धित केही कुरा राख्ने अवसर दिनुभयो, यहाँ लगायत सम्पूर्ण टिममा पनि म धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेपालमा सुन चाँदी व्यवसायको अवस्था के कस्तो रहेको छ, यसमा पछिल्लो समयमा सुन चाँदीमा वृद्धि भएको जुन मूल्य वृद्धिले चाहिँ लङ टर्ममा कसरी चाहिँ इफेक्ट गर्न सक्छ, अन्तर्राष्ट्रिय मार्केटको सिनारियो के कस्तो रहेको छ लगायत अहिलेको अवस्थामा सुन चाँदीमा इन्भेस्ट गर्नु उचित छ कि छैन लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।